हाम्रो यो अप्पर मुस्ताङ भनेको एकदमै 90% नै अब भनौँ न 100% नै भनौँ न यो टुरिज्मसँग एकदमै निर्भर छ। हाम्रो युवाहरू सबै विदेश पलायन भइसक्यो। टुरिज्मको लागि 4 महिना मात्र अब टुरिज्म हाम्रो यो सिजन भनौँ न सिजन छ, त्यसमा पनि हाम्रो टुरिस्टहरू आउन एकदम कम गर्छ। जस्तै हाम्रो यो पर्मिट एकदम महँगो भयो यहाँको, पर्मिट महँगो भएर $500 अब 10 दिनको लागि मात्रै तिरेर एकदमै भिआइपी आए मात्र, नत्र भने त एकदमै यो नर्मल टुरिस्टहरू आउँदै आउँदैन क्या। यहाँ टुरिस्ट आउने भनेको यहाँ जस्तै हाम्रो यहाँ होटलहरू टन्नै छ, दिनको 500 टुरिस्टको पनि क्यापेसिटी छ। अब यहाँ जस्तै होटलहरू सबै रित्तै छ, हेर्नु त जुनसुकै होटल हेर्नु त एक दुई टुरिस्ट छ होला, अब रित्तै छ। त्यसले गर्दा अब हाम्रो जस्तै हामीले यस्तो अब जस्तै पसल थाप्नेहरू भयो, तिनीहरूलाई पनि एकदम समस्या, होटलहरू पनि एकदम समस्या, हाम्रो टुरिज्मको लागि एकदमै समस्या छ क्या। त्यो समस्याले गर्दा हाम्रो युवाहरू युवतीहरू सबै विदेश पलायन भएको छ। जस्तै अब नेपाल सरकारले के गर्नु पऱ्यो भने कि त हाम्रो यो रोयल्टी अलिकति कम गर्नु पऱ्यो, रोयल्टी कम गर्नु पऱ्यो, कि त यो जस्तै हाम्रो यो सार्क राष्ट्रहरूलाई चाहिँ इन्डियन जस्तै चाइनिजहरूलाई एकदम कम गर्नु पऱ्यो क्या, कि उनीहरू फ्री दिने, जस्तै फ्री जस्तै गरिदिने। हामीले यही अब जस्तै यो 500 रोयल्टीमा त अब जस्तै एसियन त आउँदै आउँदैन यहाँ त, जस्तै एसियन भनेको एउटा अब भनौँ न उनीहरू पनि एउटा घुम्न आउने हो, उनीहरू त अब जस्तै $500 तिरेर किन जाने पऱ्यो, त्योभन्दा त कहाँ कहाँ हामी रमाइलो गर्ने भने नेपालमा हुन्छ क्या। त्यही भएर हामीलाई यो रोयल्टी घटाउनलाई हामी एकदमै माग गर्छ। हाम्रो यो सबैको अब जस्तै अप्पर मुस्ताङ उपल्लो मुस्ताङकै अब सबभन्दा एकदम माग हो हाम्रो, कि त रोयल्टी घटाउनु पऱ्यो, कि त यसको सरकारले चाहिँ एउटा विकल्प निकाल्नु पऱ्यो कि एक 10 दिनको लागि मात्रै होइन, 15-16 दिन जति अनलिमिटेड राखिदिनु भयो भने त उनीहरूलाई पैसा फाल्ने त उनीहरू डलर फाल्ने त यहाँ त्यो पनि छैन। 10 दिनमा अब उनीहरू दौडी दौडी अब छिटो छिटो आउँछ, छिटो छिटो जान्छ। अब मेरो अब जस्तै हाम्रो गुनासो त्यही हो जनताको।